सिन्धुलीको विशेषता के छ भन्दाखेरि यहाँको जुनार एकदम प्रख्यात हो, नेपालकै प्रख्यात जुनार पाउने स्थान पनि रहेको छ। झन्डा चोकबाट देख्न सक्नुहुनेछ
कटारी बजार।
49 किलोमिटर र गाईघाट 102 किलोमिटर, चतरा 158, जस्तै धरान 176 किलोमिटर। पनि डाङडुङै, बाढी पनि डाङडुङ आउँछ, सकिहाल्छ यो खोला चाहिँ डाङडुङे। त्यसमा देख्न सक्नुहुन्छ कति रातो माटो भएको, रात माटे भन्ने ठाउँ आएको छौँ। अब नेपालटार आएपछि चाहिँ गाईघाट आएको। एउटा कटारी चाहिँ 26 किलोमिटर, 78 किलोमिटर गाईघाट, चतरा 134, धरान 152। साथी मेरो मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म सिन्धुली जिल्ला स्थित नयाँ मदन भण्डारी लोकमार्गको सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गरेको छु। निरन्तर मोहिनी भ्लगमा जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। काठमाडौँबाट आउने बाटो रहेको छ। अब यहाँबाट चाहिँ तपाईँको काठमाडौँ आएपछि यो सट्टा आएपछि अलिकति अगाडि विमानबाट अलिकति अगाडि आइसकेपछि यो झन्डा चोकबाट देख्न सक्नुहुनेछ। गाईघाट 102 किलोमिटर, चतरा 158, जस्तै धरान 176 किलोमिटर। यो नयाँ बाटो चाहिँ धरान जानेछौँ। आउने बाटोको सम्पूर्ण यात्राको जानकारीमूलक भिडियोहरू र स्थानहरूको नामहरू दिने कोसिस गर्नेछु। यतापट्टि तपाईँको आएको तराईबाट आउने बर्दिबाट आएको बाटो। सिन्धुलीको विशेषता के छ भन्दाखेरि यहाँको जुनार एकदम प्रख्यात हो, नेपालकै प्रख्यात जुनार पाउने स्थान पनि रहेको छ। र यहाँमा हामी जुनार कसरी रहेछ के रहेछ हामी यहाँको अहिलेको रेट पनि बुझ्नेछौँ। के हो यो जुनारको चाहिँ सिजन हो? यो कुन कुन ठाउँबाट आउँछ जुनार? स्थानमा सबै ठाउँमा देख्नुहुन्छ। अब चाहिँ जुनारको फर्स्ट सिजन लागेको छ, जुनार निक्लिन सुरु भएको छ यो स्थानमा सबैतिर।
साथीहरू, मदन भण्डारी चुरे फेदीको बाटो चाहिँ हामी पूर्व धरान इटहरीको लागि निक्लेको छौँ। पहाडी बाटो छ, एकदम रमाइलो दृश्य हेर्दै हामी सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गर्नेछौँ। मोहिनी भ्लगमा जोडिराख्नु हुनेछ।
साथीहरू चाहिँ कमलामाई प्रसिद्ध धार्मिक स्थल यो चाहिँ पूर्वका कन्काईमाई भने जस्तै कमलामाई नदी, सिन्धुली जिल्लाको यो कमलामाई नदी हामी अहिले देख्न सक्नुहुन्छ। भेट रहेको छ कमलामाईको पर पर यो चुरे फेदी। यो डाँडाको उतापट्टि चाहिँ एउटा धार्मिक स्थल छ, ठुलो एउटा मन्दिर रहेको छ, शिवको मन्दिर। निरन्तर छ। अब अहिलेसम्म बाटो सम्पूर्ण बाटोहरू राम्रै छ, यहाँ देख्नुभएको छ सबै गाडीहरू आउन सक्ने बाटो। मदन भण्डारी चुरे फेदी लोकमार्ग भनेर यसलाई भनिन्छ। अब चाहिँ नजिक नजिक आइसकेको छु हामी। यहाँ एउटा कटारी चाहिँ तपाईँको 26 किलोमिटर, 78 किलोमिटर गाईघाट, चतरा 134, धरान 152 भनेपछि नजिक नजिक आउँदैछ। अब हामीले फर्स्ट चाहिँ यहाँबाट भेटेको छौँ, कटारी भेट्दैछौँ। अब कटारी पछाडि गाईघाट, गाईघाट पछाडि चतरा, चतरा पछाडि धरान। राम्रो भ्यू पोइन्टहरू देखिन थालेको छ, यो दृश्यहरू हेर्न सक्नुहुनेछ। यो बाटोमा आइसकेपछि एकदम राम्रो आनन्द बाटो छ, फोर लेनको बाटो। सुरक्षित तरिकाले आउनु होला, पहाडी बाटो हो, अलिक सतर्कता चाहिँ अप्नाउनै पर्ने हुन्छ। पर परसम्म दृश्य देखेको छ, पहाडी दृश्य रमाइलो गर्दै आउन सकिने स्थान गाईघाट बजार समथिङ आउन आँटेको छौँ। सिन्धुलीको दुधौली हामी पुगिसकेको छौँ। अब कटारी बजार आउनेछ यहाँ। यो चाहिँ बागमती प्रहरीको तालिम केन्द्र रहेको छ। सडुवाबाट हुनु पर्यो भने चाहिँ यहाँ आएर तालिम गरेर मात्र अरू पोस्टमा भर्ती हुन सकिने। यो भर्ती पनि र यो बागमती प्रहरी तालिम केन्द्र राम्रो छ। गाउँघरको दृश्य एकदम रमाइलो परिवेशमा रहेको। खोर भन्ज्याङ भन्छ, अब खोर भन्ज्याङबाट चाहिँ तपाईँको बाटो छुट्टिनेछ, सिन्धुलीको दुधौली जाने स्थान छुट्टिनेछ। यहाँ पर तपाईँको बोर्डमा देख्न सक्नुहुनेछ, कटारी 6 किलोमिटर, गाईघाट 61, 135, 126 किलोमिटर धरान। अब साथीहरू यसै स्थानबाट चाहिँ सिन्धुली जिल्लालाई छोडेर अब हामी उदयपुर पनि लाग्नेछौँ। उदयपुर लाग्ने बित्तिकै पहिलो बजार चाहिँ कटारी बजार रहेको छ भने उदयपुरको सदरमुकाम चाहिँ गाईघाट रहेको छ। गाईघाटसम्मको पनि म दृश्य राख्ने गर्नेछु। यही खोलाले चाहिँ काटेको छ। अब यता सिन्धुली, यता छिर्ने बित्तिकै तपाईँको उदयपुर। अब हामी उदयपुर लागिसकेको छौँ। अरू सम्पूर्ण दृश्यहरू राख्ने कोसिस गर्नेछु। र अहिलेसम्मको बाटो एकदम क्लियर भएको छ। अस्तिको पानीले पनि कुनै यो बाटोलाई चाहिँ डिस्टर्ब गरेन। अब यहाँबाट तपाईँको मिर्चया निक्लिने बाटो भने गाईघाट 52 किलोमिटर, 126 किलोमिटर धरान, 96 किलोमिटर ओखलढुङ्गा। यही ठाउँबाट चाहिँ ओखलढुङ्गा, हालेसी, खोटाङ, ओखलढुङ्गा छुट्टिने छ भने दक्षिणको भाग मिर्चया, पर महेन्द्र हाइवेमा मिर्चयामा छुट्टिनेछ भने उत्तरको पहाडी बाटो जानेछ। र हामी यो खोला पुल क्रस गरेपछि गाईघाटको लागि निक्लिनेछौँ हामी।
यो देखिएको तपाईँको कटारी बजार आइपुगेको छ। यो कटारी बजार देख्नु त बस पार्क यहीँनिर छ कटारीको। यो बाटो चाहिँ तपाईँको सिधै उता खोटाङ हलसी जाने बाटो यता रह्यो। अब हामी यहाँबाट मोडेर अगाडि निक्लिँदैछौँ। यो बाटोबाट अगाडि 52 किलोमिटर गाईघाट, 126 किलोमिटर उता हामी यात्रा रहनेछ। सिधै चाहिँ तपाईँको उता मिर्चया बजार निक्लिनेछ। दावा खोला भन्छ, यो दावा पुल कट्ने बित्तिकै हामी फेरि पूर्वपट्टि लाग्नेछौँ। यतातिर गयो भने तपाईँको मिर्चया पुग्यो। यो बाटो धरान, गाईघाट, इटरीतिर निक्लिने बाटो यता। बाटो अहिलेसम्म राम्रो छ। अब हामी गाईघाटको बाटो लागिसकेको छौँ। बाटो गाईघाट लागिसकेको छौँ। भोर्ले भन्छ यो चाहिँ ठाउँ, त्यो रेस्ट गर्ने स्थान भोर्ले। खोलाको नाम पनि डाङडुङे, बाढी पनि डाङडुङ आउँछ, सकिहाल्छ यो खोला चाहिँ डाङडुङे। मुसाङ्गिने गर्छु पनि चिरेको बाटो पनि छ यहाँनिर। माटोहरू अत्यधिक रातो माटो देख्न थालेको छ यो स्थानमा। अहिले हामी तपाईँको सिन्धुली छोडेर उदयपुर हिँड्दैछौँ। हामीले देखेको चाहिँ उदयपुर जिल्लाको नेपालटार बजार निक्लिन आँटेको छौँ हामी। रातमाटे भन्ने ठाउँ आएको छौँ। अब नेपालटार आएपछि चाहिँ गाईघाट आइपुग्नेछौँ हामी। रातमाटे हो ल। अझ 105 किलोमिटरमा धरान पुगिन्छ। राम्रो एकदम पहाड, दुईतिर पहाडमा बसेर मिलेकोले नेपालटार पहिले नेपाल बनाउने योजनामा राखेको ठाउँ भएर नेपालटार। साथीहरू, अब यो चाहिँ बक्स कटिङ दुईपट्टिको बाटो हेर्नुहोस् त कस्तो राम्रो छ। अब हामी नेपालटारबाट अगाडि चुवाडे भन्ने ठाउँ पुग्न आँट्यौँ। चुवाडेबाट गाईघाट निक्लिन लागेको छौँ हामी। उदयपुर नै छौँ अहिले, उदयपुरको सदरमुकाम गाईघाट बजार पुग्न आँटेको छौँ। बाटोको दृश्य चाहिँ एकदम राम्रो र अहिलेसम्म सजिलो बाटो नै छ। कार गाडी, स्कुटी, बाइक सबै आउन सक्छ। अहिलेसम्मको यात्राको भिडियो कस्तो लागिरहेको छ? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, मोहिनी भ्लगलाई सब्सक्राइब गरेर मसँग जोडेर यस्तै यस्तै नेपालको यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू, अब चाहिँ हामी उदयपुरको सदरमुकाम गाईघाटको छेउ आइपुगेको छौँ। अब यहाँ तपाईँको थोरै गाईघाट बजार पाइनेछ। यहाँबाट चाहिँ तपाईँको धरानको लागि 75 किलोमिटर, बेल्टा 24, म्याङलुङ 128, काँकरभिट्टा 188 किलोमिटर। अब अगाडि चाहिँ आउने तपाईँको गाईघाट बजार, बेल्टारको सदरमुकाम गाईघाट बजार पुरानो बजार पनि रहेको छ। यहाँ स्पेसली तपाईँको उत्तरपट्टि भनेको खोटाङ दिक्तेल जाने बाटो भने लाइकै शालिग बनाएर राखिएको छ। प्रति लाहानबाट आएर जोडिन्छ भने उत्तरपट्टि तपाईँको दिक्तेल जान्छ। यो सिधै हामी चाहिँ धरान, इटरी, चतरा सबै जाने बाटो यो हो। साथीहरू, अब चाहिँ यहाँ हाम्रो यात्रा कति रहनेछ भने धरानलाई 70 किलोमिटर, बेल्टार 20 किलोमिटर, म्याङलुङ 178, 183, काँकरभिट्टा भनेपछि हाम्रो यताको दूरी कम हुँदै गएको छ। हामी गाईघाट बजार परेको छौँ भने अब आउने बेल्टार बजार। साथीहरू, अब चाहिँ यहाँबाट चौडन्डी नगरपालिका सुरु भएको छ। यतापट्टिको तपाईँको त्रियुगा सकिएर यो ठाउँ चाहिँ तपाईँको उदयपुर नै रहेको छ, चौडन्डी नगरपालिका बेल्टार बजार।
यहाँबाट बजार चाहिँ भित्र रहेको छ, हामी बाइपास हुँदै बाहिर निक्लिनेछौँ। बजारभित्र नछिरिकन धरानको लागि निक्लिन्छौँ यतापट्टि। नजिक नजिक आइपुगेको छौँ, तपाईँले सिधै देख्न सक्नुहुन्छ। धरान जम्मा जम्मी तपाईँको 50 किलोमिटर, धनकुटा 97, 228, 163 काकरभिट्टा नजिक आइपुगेको छौँ हामी। अब यहाँ सिधै हामी चतरा लाग्छौँ भने तपाईँको दक्षिणपट्टि चाहिँ फतेपुर हुँदै तल कञ्चनबारी निक्लिन्छ। यहाँबाट चाहिँ हाम्रो बाटो छुट्टिनेछ होइन। धरान 43 किलोमिटर, चतरा धनकुटा 90, म्याङलुङ 151 अनि 163मा चाहिँ काकरभिट्टा पुगिन्छ। अब यो स्थानबाट चाहिँ हामी लाग्नेछौँ र यहाँ बाजेको बेडा पसलहरू पनि प्रख्यात देखिन थालिसक्यो। माथिल्लो बाटो खुलेपछि चाहिँ अत्यधिक बाजेको बेडा पसलहरू पनि यतातिर देख्न सकिन्छ यो स्थानमा। कोसीको पुल आइसकेको छौँ। कोसीको पुल कटेपछि हामी उता सुनसरी जिल्ला छौँ भने उदयपुर हो। यो चाहिँ तपाईँको अब नामी बाजेको बेडा पसल उहाँको एकदम नामी। साथीहरू, अब चाहिँ हामी यो चतरा छुट्टिने मदन भण्डारी लोकमार्ग चाहिँ यहाँबाट छुट्टिने स्थान आइपुगेको छौँ। राति भइसकेको छ। तपाईँको गोलो चौकबाट धरान यता जानेछ, चतरा यता, हामी उताबाट आएको भने इटरी निक्लिने बाटो यतापट्टि हो। तपाईँहरूलाई सिन्धुलीबाट यहाँसम्मको कस्तो लाग्यो त बाटोको सम्पूर्ण मैले जानकारी दिने कोसिस गरेको छु भन्दै यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित हुन्छु। सधैँ मोहिनी भ्लगमा जोडिएर तपाईँहरूको गाउँघरको भिडियो जस्तोको त्यस्तै हेर्न सक्नुहुन्छ भन्दै आजको सम्पूर्ण भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त धन्यवाद, बाई बाई।